नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईसँग टुटेको कलम र अरूप्रति जलन छ भने तपाईले कहिले पनि आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्न। सबैभन्दा पहिले आफैलाई खुसी पार्नुपर्छ। दुनियाँलाई खुसी पार्ने प्रयास गर्नुभयो भने कहिले सफल हुनुहुन्न, किनकि दुनियाँ त भगवानसँग पनि दुखी छ। जीवनको सबैभन्दा राम्रो पक्ष नै आफू खुसी हुनु र आफ्नो जीवनबाट सन्तुष्ट हुनु हो। तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नुहुन्न भने तपाईको दिमाग अरू कसैले कन्ट्रोल गर्नेछ। एक्लोपनलाई स्वीकार गर्नुहोस्। यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईले आफूलाई सुधार गर्दा तिर्नुपर्छ। आफ्नो गोप्य कुरालाई आफैसँग राख्नुहोस्। धेरै मानिसले तपाईको कुराको वास्ता गर्दैनन्, तर भिडमा केही यस्ता मानिसहरू हुन्छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्दछन्। तपाई सुरुवाती दिनमा जान सक्नुहुन्न, तपाईले ती दिनलाई परिवर्तन गर्न पनि सक्नुहुन्न, तर तपाई आज जहाँ हुनुहुन्छ त्यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ र आफूलाई परिवर्तन पनि गर्न सक्नुहुन्छ। एक्लो हुनु भनेको आफूले आफैलाई बुझ्ने एक अवसर हो। तपाईले आफूलाई अरूभन्दा कमजोर नदेख्नुहोस्। आफूलाई आफ्नो गतिमा निरन्तर अगाडि बढाउनुहोस्। तपाईको गहिरो र अँध्यारो क्षण तपाईको लागि सबैभन्दा राम्रो र उज्यालो क्षण पनि बन्न सक्छ। धेरैजसो एक्लोपनसँग त्यही मानिसले मात्र समय बिताउँछ जसले जीवनको सही फैसला लिएको हुन्छ। तपाईले आफ्नो दिशालाई आफ्नो गतिभन्दा महत्त्वपूर्ण ठान्नुहोस्। आफ्नो विचारलाई कन्ट्रोल गर्नुहोस्। यदि सक्नु भएन भने तपाईलाई विचारले कन्ट्रोल गर्नेछ। आफ्नो कुरा सेयर नगर्नुहोस्, किनकि गोपनीयता नै ठुलो शक्ति हो। आफ्नो लक्ष्य कसैलाई पनि नबताउनुहोस्। तपाईको आत्मसम्मान तपाईको फिलिङ्सभन्दा शक्तिशाली हुन्छ। आफूलाई सम्मान गर्ने सबैभन्दा राम्रो तरिका आफैलाई अनुशासित राख्नु हो। दयालु बन्नुहोस्, तर तपाई मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। ती मानिसहरूबाट टाढा रहनुहोस् जसले तपाईलाई हरेक समय एक्लो फिल गराउँछन्, किनकि कहिले कहिले खराब व्यक्ति तपाईको साथमा हुनुभन्दा कोही पनि साथमा नभएको राम्रो हुन्छ। आफ्नो जीवनलाई अरूसँग तुलना नगर्नुहोस्, किनकि तपाईलाई थाहा छैन उनीहरूको यात्रा कहाँसम्मको हो र कहाँ गएर टुङ्गिन्छ। मूर्ख मानिसको शक्तिलाई कहिले पनि कम नसम्झनुहोस्। तपाईको बारेमा अरूले के सोच्छन् सोच्न दिनुहोस्। यो तपाईको बिजनेस होइन। जो अप्ठ्यारो समयमा काम आउँछ त्यही नै आफ्नो मान्छे हो। सिर्फ रगतको सम्बन्ध हुँदैमा कोही पनि आफ्नो हुँदैन। समयसँग स्वार्थी बन्नुहोस्, किनकि धेरै मानिसहरू तपाईको लायक नै हुँदैनन्। तपाई जे चाहनुहुन्छ त्यही बन्नुहोस्, किनकि मानिसहरूले तपाईलाई जे बने पनि जज गर्नेछन्। तपाईले हरेक तर्कलाई जित्नुपर्ने आवश्यकता छैन। तपाई अरूको विषयमा जति धेरै चासो राख्नुहुन्छ, उनीहरूले पनि तपाईको विषयमा त्यति नै चासो राख्छन्। त्यसकारण चाख लाग्दो बन्नको लागि राम्रो कर्म गर्नुहोस्। संसारका सबै मानिस बदलिन्छन्। फरक यति मात्र हो कि कोही आज बदलिन्छन् त कोही भोलि बदलिन्छन्। तपाईले अरूको विश्वासको लायक बन्न चाहनुहुन्छ भने इमान्दार बन्नुहोस्। यदि तपाई नो भन्न चाहनुहुन्छ भने सायद कहिले पनि नभन्नुहोस्। यसको अर्थ आवश्यक परेमा नहिचकिचाई नो भन्नु हो। अत्यधिक क्रोधको समाधान चुप रहनु हो। राम्रो मान्छे बन्नुहोस्, तर अरूलाई म राम्रो मान्छे हो भनेर प्रमाणित गर्नमा समय बर्बाद नगर्नुहोस्। तपाईभित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। तपाईभित्रको साहसले तपाईले सोचेको भन्दा पनि धेरै खराब समयको ह्यान्डल गर्न सक्छ। आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुहोस्। कहिले तपाईले जित्नुहुन्छ, कहिले सिक्नुहुन्छ, तर कहिले पनि हार्नुहुन्न।
यदि तपाईलाई कोही पनि व्यक्तिले सहयोग गर्न चाहँदैन भने सम्झनुहोस्, तपाईँ एक्लै पनि काफी हुनुहुन्छ। आफ्नो आर्थिक जीवनलाई गम्भीरतापूर्वक लिनुहोस्, किनकि कुनै कुनै समय पैसाले तपाईँको जीवनको धेरै चुनौतीलाई हटाउन सहयोग गर्छ। तपाईँ एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ। यी तीन चिज नै जीवनमा सुधार गर्ने गर्नुहोस्। जो व्यक्तिले सोच्दै मात्र रहन्छ ऊ व्यक्तिले जिन्दगीभर सोची मात्र रहन्छ, तर जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिले आज नभए पनि भोलि आफ्नो भविष्य अवश्य सफल बनाउँछ। जुन चिजले तपाईँलाई चुनौती दिन्छ त्यही चिजले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ। जीवनको खेलमा जो व्यक्तिले तपाईँलाई दौडेर जित्न सक्दैन त्यो व्यक्तिले तपाईँलाई कमजोर पारेर जित्ने प्रयास गर्नेछ। तपाईँले जति धेरै सङ्घर्ष गर्नुहुन्छ तपाईँले त्यति नै शानदार जित हासिल गर्नुहुनेछ। असफलता ट्याटु होइन, एउटा दाग मात्र हो जुन मेटिएर जानेछ। तनाव क्षणिक समयको लागि मात्र हुन्छ, तर तपाईँमा यो ज्ञान हुनु आवश्यक छ कि सिकाइ जीवनमा कहिले पनि अन्त्य हुँदैन। यदि कसैले तपाईँलाई गिराउने कोसिस गर्छ भने ऊ एक दिन आफै गिर्छ। जीवन एक मिनटमा कहिले पनि बदलिन्न, तर तपाईँले एक मिनटमा लिएको निर्णयले तपाईँको जीवन बदलिन्छ। आलोचनालाई स्वीकार गर्नुहोस्, तर अपमानलाई कहिले पनि स्वीकार नगर्नुहोस्। आफूले चाहेको कुरालाई कहिले पनि नत्याग्नुहोस्। सबै कुराको सही समय आउँछ। धैर्य गर्नुहोस् र आफ्नो काम र आफूमा विश्वास राख्नुहोस्। यदि तपाईँ बेस्ट बन्न चाहनुहुन्छ भने खराब परिस्थितिलाई ह्यान्डल गर्न सिक्नुहोस्। जबसम्म तपाईँ जीवित रहनुहुन्छ कुनै पनि अवरोध स्थायी हुँदैन। धैर्य गर्नुहोस्। सबैभन्दा राम्रो चिजहरू आशाभन्दा बाहिर हुन्छन्। आफ्ना दिनहरूमा कहिले पनि गुनासो नगर्नुहोस्। राम्रो दिनले खुसी प्रदान गर्छ, खराब दिनबाट अनुभव मिल्छ, सबैभन्दा खराब दिनबाट ज्ञान मिल्छ र बेस्ट दिनबाट अविस्मरणीय सम्झनाहरू मिल्छन्। जीवन भनेको एकपटकको अफर मात्र हो, त्यसकारण अफरको राम्रोसँग प्रयोग गर्नुहोस्। तपाईँले कति जीवन बाँच्नुहुन्छ यसले कुनै पनि फरक पार्दैन, तर तपाईँले कस्तो जीवन बाँच्नुभयो यो महत्त्वपूर्ण हुन्छ। पीडा र निराशा सबैको जीवनमा आउँछ। आज खुसी हुने मानिसको जीवनमा पनि भोलि ठुलो वज्रपात पर्न सक्छ। तपाईँ मात्र एक्लो व्यक्ति होइन जसको जीवनमा निराशा नै निराशा मिलेको छ। तपाईँ जस्ता कैयौँ मानिस छन् जसले ठुला ठुला चोटहरू पनि सहेर जीवन बाँचेका छन्। तसर्थ खुसी हुनुहोस्, आफूमा सन्तुष्ट हुनुहोस्, आशा कम राख्नुहोस्। यति गर्नुभयो भने तपाईँको जीवनबाट सबै निराशाको अन्त्य हुनेछ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।